आजको यस भिडियोमा एडोब फोटोसपभित्र पासपोर्ट साइजको फोटो डिजाइन गर्ने कम्प्लिट तरिकाको बारेमा सिक्न सक्नुहुनेछ। जिरो लेभलदेखि कम्प्लिट पासपोर्ट साइज फोटो डिजाइन कसरी हुन्छ फोटोसपमा आज तपाईहरू स्टेप बाई स्टेप सिक्न सक्नुहुनेछ। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई गरिदिनु सब्स्क्राइब। फोटोसप ओपन भइसकेको छ, त्यसपछि डबल क्लिक गर्नुस् र डबल क्लिक गरेर आफूले बनाउन चाहेको फोटोलाई सिलेक्ट गरेर ओपनमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मानौ यो म फोटो सिलेक्ट गरेँ र त्यसपछि गरिदिन्छु ओपनमा क्लिक। र अर्को मेथडबाट पनि तपाईँ फोटो ल्याउन सक्नुहुन्छ। फाइलमा जाने, त्यसपछि ओपनमा क्लिक गर्नुहोस् र फेरि फोटो सिलेक्ट गरेर ओपन गर्नुहोस्। यसरी दुई अलग तरिकाले फोटो ल्याउन मिल्छ। फोटो ल्याइसकेपछि अब यो फोटोको ब्याकग्राउन्ड कलरहरू सबै चेन्ज गर्नुभन्दा पहिले हामीले फोटोको साइज मिलाउनु पर्ने हुन्छ। पासपोर्ट साइज फोटो हामी बनाउँदैछौँ भने चाहे पासपोर्ट साइज होस् वा अटो साइज होस्, जुनसुकै साइज फोटो बनाउने बेलामा सबभन्दा पहिले हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ साइज, फोटोको साइज। त्यो साइज चाहिँ हाम्रो यहाँ अहिले देखिरहेको छैन। यो साइज ल्याउनको लागि सबभन्दा पहिले यहाँ क्लिक गर्नुपर्ने हुन्छ क्रप टुलमाथि। जसरी तपाईँ क्रप टुलमाथि क्लिक गर्नुहुन्छ अटोमेटिक तपाईँको साइज यहाँनिर सो भएर आउँछ। यहाँनिर वेटमा इन्च जुन राखेको छ 1.5 सेम राख्नुहोस् तपाईँ। हाइटमा तपाईँ 2 इन्च राख्नुहोस्, रेजुलेसनमा 300 राख्नुपर्ने हुन्छ। र त्यसपछि यो सेटिङमा पिक्सेल इन्च र पिक्सेल सेन्टिमिटर, अहिले मैले यहाँ के लेखेको छ हेर्न सक्नुहुन्छ इन्च, त्यसैले यसलाई म इन्चमा राख्छु। यदि तपाईँ एमएम लेख्नुहुन्छ भने त्यतिखेर तपाईँ सेन्टिमिटरमा राख्नुपर्ने हुन्छ। अहिले इन्च भएको कारणले गर्दाखेरि मेरो इन्चमै सिलेक्सन रहन्छ। यति गरिसकेपछि अब तपाईँले काम गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले अब करप्ट गर्नुपर्ने। यो करप्ट जब तपाईँ यसरी गर्नुहुन्छ, क्लिकलाई प्रेस गरिराख्नुहोस्। क्लिकलाई थिचिराखिसकेपछि तपाईँ माउसको क्लिकलाई थिचिराखेर कन्टिन्यू यसलाई सिलेक्ट गर्नुभयो भने यो साइजभन्दा बढी हाम्रो साइज बाहिर जाँदैन। यसरी जब तपाईँको फोटो सिलेक्ट भएर आउँछ त्यसपछि तपाईँले किबोर्डमा एन्टर प्रेस गर्नुहोस् वा यहाँनिर टिकको साइन हेर्न सक्नुहुन्छ, यसमाथि क्लिक गरिदिनु भयो भने पनि करप्ट भएर आउँछ। म एन्टर प्रेस गर्छु किबोर्डमा, हेर्न सक्नुहुन्छ साथीहरू मेरो फोटो यहाँनिर जुन साइज मैले यहाँ राखेको थिएँ सेम साइजमा करप्ट भएर मेरो फोटो आएको छ। अब ब्याकग्राउन्ड कलरलाई गर्नुपर्नेछ चेन्ज। ब्याकग्राउन्ड कलर चेन्ज गर्नको लागि सिम्पली हामी क्लिक गर्नेछौँ पोलिगोनल लासो टुलमा वा किबोर्डमा एल प्रेस गर्नुभयो भने पनि यो टुल अटोमेटिक सिलेक्ट भएर आउँछ। सर्टकट कीमा एल प्रेस गर्नुहोस् किबोर्डमा, माउसको कर्सरलाई यहाँ राखेर राइट क्लिक प्रेस गर्नुहोस् र त्यसपछि पोलिगोनल लासो टुललाई सिलेक्ट गरिहाल्नुहोस्। र यो सिलेक्ट भइसकेपछि टुल जब सिलेक्ट हुन्छ तपाईँ फोटोलाई सिलेक्ट गर्नुहोस् यसरी छेउछेउबाट। फोटोलाई सिलेक्सन राम्रोसँग गर्नको लागि फोटोको भ्यू म बढाउने छु र त्यसपछि किबोर्डमा कन्ट्रोल स्पेस प्रेस गरेर राख्नुहोस्। माउसको क्लिक क्लिक थिच्नुभयो भने फोटोको जुम बढेर आउँछ। जुम यहाँ फोटोको बढिसकेको छ। अब यहाँ म सिलेक्ट गर्नेछु फोटोलाई। फोटो सिलेक्सन गर्नको लागि बिस्तारै गर्नुहोस् ताकि तपाईँको फोटो जति राम्रोसँग सिलेक्सन गर्न सक्नुहुन्छ तपाईँ फोटोलाई, तपाईँको फोटो उति नै राम्रोसँग डिजाइन भएर आउँछ। स्पेसलाई थिचिराख्नुहोस् किबोर्डमा, माउसको क्लिकलाई थिचेर सार्न सक्नुहुन्छ तलमाथि। ब्याक कीलाई थिच्नुभयो भने एकचोटि पछाडि जान्छ तपाईँको सिलेक्सन स्टेप। किबोर्डमा ब्याक कीलाई प्रेस गर्नुभयो भने तपाईँको स्टेप पछाडि सर्दै जान्छ। कुनै मिस्टेक छ भने सच्याउन सक्नुहुन्छ यो किबोर्डमा ब्याक स्पेसलाई थिचेर। फेरि स्पेस प्रेस गर्नुहोस् र क्लिकको सहायताले फोटोलाई माथि सार्न सक्नुहुनेछ। त्यसपछि यसरी छेउछेउबाट तपाईँ क्लिकलाई यसरी थिच्दै जानुहोस्, सिलेक्सन गर्दै जानुहोस् माथि माथिबाट र फोटोको भ्यूलाई म कम गरिहालेँ। यसरी साइड साइडबाट सिलेक्ट गरेर ल्याएर जुन ठाउँबाट स्टार्ट गर्नुभएको थियो साथी तपाईँले सिलेक्ट गर्ने काम त्यहीँ लगेर जोडिदिनुहोस्। यसरी जोडिदिइसकेपछि हाम्रो फोटो हेर्न सक्नुहुन्छ सिलेक्ट भएर यसरी आएको छ। राख्नुपर्नेछ कलर, तपाईँलाई जुन कलर मन लाग्छ यहाँ क्लिक गर्नुहोस्।
यहाँ माउसको क्लिक थिचेपछि तपाईँ यहाँबाट कुनै एउटा कलरलाई छान्न सक्नुहुन्छ। यो चाहिँ कलर राख्नेछु र ओकेमा गरिदिनुहोस् क्लिक। र त्यसपछि यो जुन पेन्ट बकेट टुल रहेको छ यहाँनिर राइट क्लिक गर्नुहोस् यसमा र त्यसपछि पेन्ट बकेट टुलमा क्लिक गरेर यहाँ ल्याएर एकचोटि गरिदिनुहोस् क्लिक। क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ साथीहरू, मेरो ब्याकग्राउन्डको कलर यसरी चेन्ज भएको छ। जब ब्याकग्राउन्डको कलर तपाईँको चेन्ज भइसक्छ फोटोमा, त्यसपछि किबोर्डमा कन्ट्रोल डी प्रेस गर्नुहोस्, यो सिलेक्सन अटोमेटिक हटेर जान्छ। त्यसै गरी साथीहरू, फोटोमा कहिलेकाहीँ कुनै फोटो हाम्रो मोबाइलबाट खिचिएको हुन्छ, जुन फोटोमा लाइट हाम्रो कम हुन्छ या बढी हुन्छ, त्यस्तो अवस्थामा लाइट मिलाउनको लागि फेसमा जुन लाइट हुन्छ फोटोको त्यो एडजस्ट गर्नको लागि किबोर्डमा कन्ट्रोल एम प्रेस गर्नुभयो भने पनि तपाईँको यो अप्सन आउँछ। यहाँ जुन हेर्न सक्नुहुन्छ यो अप्सन हाम्रो आइसकेको छ कर्भेज भनेर। त्यसपछि अर्को मेथडबाट पनि तपाईँ यो अप्सन ल्याउन सक्नुहुन्छ। इमेजमा क्लिक गर्नुहोस् र एडजस्टमेन्टमा आएर तपाईँ यहाँमा गर्नुहोस् क्लिक र यहाँबाट यदि तपाईँ यो लाइनलाई माथि उठाउनु भयो भने फोटोको जुन लाइट हुन्छ फेसमा त्यो बढ्दै जानेछ। हेर्न सक्नुहुन्छ फोटोमा लाइट हाम्रो बढेर आएको छ। यसलाई घटाउनको लागि यो लाइनलाई तल सार्दै जानुहोस्, अटोमेटिक यो फोटोमा लाइट कम हुँदै जान्छ। म यसलाई अलिकति बढाएर राख्नेछु। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो फोटोमा लाइट यसरी बढेर एडजस्ट भएर आएको छ। अब त्यसपछि गरिदिनु ओकेमा क्लिक। यसरी फोटोमा लाइटहरू सबै एडजस्ट भएर आइसकेपछि त्यसपछि म अब स्ट्रोक लाइन लगाउँछु यो फोटोको छेउबाट छेउछेउमा, ताकि फोटो प्रिन्ट गरेर पेपरमा जब प्रिन्ट भएर आउँछ त्यतिखेर सिजर वा कैँचीको मद्दतले काट्ने बेलामा ठिकसँग हामीलाई काट्न सजिलो होस् भनेर स्ट्रोक लाइन यहाँ म लगाउने छु। जसको लागि तपाईँ यहाँ आउनुहोस्, ब्याकग्राउन्डमा राइट क्लिक गर्नुहोस् यहाँनिर, त्यसपछि डुप्लिकेट लेयरमा गरिदिनुहोस् क्लिक र त्यसपछि यहाँ नेममा जेसुकै नेम राख्दा हुन्छ, ABCDEFG जेसुकै राख्नुहोस्, ओकेमा गरिदिने क्लिक र त्यसपछि आउनुहोस् एडिटमा र स्ट्रोकमा क्लिक गर्नुहोस् र कलर तपाईँ आफ्नो हिसाबले स्ट्रोक लाइनको कलर राख्न सक्नुहुन्छ चुज गरेर। म ब्ल्याकमा गर्नेछु र ओके। त्यसपछि वेटमा यहाँ 1 px देखि स्टार्ट हुनेछ, तपाईँको इच्छा, तपाईँ जति मोटो लाइन राख्नुहुन्छ त्यति px number बढाउँदै जानुहोस्। म 5 px मै राख्छु र त्यसपछि म गरिदिनेछु ओकेमा क्लिक। ओकेमा क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ साथीहरू, मेरो फोटोको यहाँ यसरी छेउछेउबाट बक्स लाइन सेटअप भएर आएको छ। अब त्यसपछि म म्याक्सिमाइज कम गर्छु र यो फोटोलाई प्रिन्ट आउट गर्नको लागि, प्रिन्ट गर्नको लागि म लिनेछु नयाँ पेज, जसको लागि कन्ट्रोल एन प्रेस गर्नुहोस् किबोर्डमा। यसरी नयाँ पेज तपाईँको आउनेछ ओपन भएर। अर्को मेथडबाट फाइलमा क्लिक गर्नुहोस्, न्यूमा क्लिक गरेर प्रिसेट साइजमा A4 साइजमा राख्नेछु र त्यसपछि गर्नेछु ओके माथि क्लिक। र नयाँ पेज जब हाम्रो यसरी आइसक्छ त्यसपछि मुभ टुलमाथि एकचोटि क्लिक प्रेस गर्नुहोस्, फोटोमाथि एकचोटि क्लिक प्रेस गर्नुहोस् र फोटोमाथि क्लिकलाई प्रेस गरिराख्ने र मुभ गर्दै नयाँ पेजमा ल्याएर छोडिदिनुहोस्। यसरी क्लिकलाई छोडिदिइसकेपछि हाम्रो फोटो यहाँनिर आइसकेको छ। अब यो फोटोलाई तपाईँ ठिक ठाउँमा राख्नुहोस्, यसरी म्यानेज गरेर किबोर्डको अप डाउन एरोबाट तलमाथि सार्न सक्नुहुनेछ। र यो फोटोबाट अरू अरू फोटो थप कपी गर्नको लागि किबोर्डमा कन्ट्रोल अल्ट प्रेस गरिराख्नुहोस् र माउसको क्लिकलाई थिचिराख्ने र फोटो यसरी तपाईँ कपी गर्दै राख्न सक्नुहुन्छ। जतिवटा तपाईँलाई फोटो चाहिन्छ त्यति फोटो तपाईँ यसरी कन्ट्रोल अल्ट थिचेर माउसको क्लिकलाई थिच्दै सार्दै यसरी फोटो तपाईँ यहाँ ल्याउन सक्नुहुनेछ एकदम सजिलो तरिकाले। म यहाँनिर 8 पिस फोटो प्रिन्ट गर्न चाहन्छु, त्यसैले मैले यहाँनिर फोटो 4वटा माथि राख्नेछु र त्यसपछि 4वटा तल राख्नेछु। त्यसपछि फेरि कन्ट्रोल अल्ट थिचेर यो फोटोलाई म यसरी तल तल थप एउटा एउटा यसरी निकालिहालेँ र हाम्रो यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, जम्मा 8 पिस फोटो हाम्रो यहाँ बनेर आइसकेको छ। यसरी अब यो फोटो जब हाम्रो रेडी भइसक्छ त्यसपछि गर्नुपर्नेछ यो फोटोलाई प्रिन्ट। प्रिन्ट गर्नको लागि जस्ट किबोर्डबाट कन्ट्रोल पी थिच्नुहोस्, त्यसपछि प्रोसिडमा गर्नुहोस् क्लिक, वा अर्को मेथडबाट फाइलमा आउनुहोस् र त्यसपछि प्रिन्ट अप्सनमा गरिदिने यसरी क्लिक, प्रोसिडमा गरिदिने क्लिक र यहाँबाट तपाईँ कुन प्रिन्टरबाट प्रिन्ट आउट गर्न चाहनुहुन्छ प्रिन्टरको नाम सिलेक्ट गरेर राख्नुहोस्।
र त्यसपछि गरिदिने ओकेमा क्लिक। यसरी जब ओकेमा क्लिक गर्नुहुन्छ, अब यो फोटो हाम्रो रेडी भएर प्रिन्ट भएर निस्किरहेछ प्रिन्टको थ्रुबाट। त साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिँदै कमेन्टमा लेख्नुहोला। साथै यस्तै किसिमका रोचक र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई गर्नु सब्सक्राइब र बेल आइकन प्रेस गर्न नभुल्नुहोला। साथै आफ्नो साथीमाझ सेयर गरिदिनु होला।